हामीले त्यो बौद्धिक दरिद्रता देखाउनु हुँदैन। उहाँले त्यो कठोरता सहन पनि सक्नुहुन्न, टिप्पणी धरी सहन सक्नुहुन्न। अलि बौद्धिक उदारता देखाएर र इतिहासलाई पनि सम्झेर। सुरुवातमा म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु यो पहलको लागि। र अर्को कुरा जुन नाम परिवर्तन गर्नुभयो त्यसले पनि एउटा होराइजन, यसलाई ठुलो बिगर होराइजनमा लिएर गएको देखिन्छ। संसार जगतको इतिहास हेर्दै गर्दाखेरि अहिले हामी 21औँ शताब्दीको एक चौथाइ समय काट्दैछौँ। यसको आजभन्दा 1900 वर्ष अगाडि ह्यान डाइनेस्टी, ह्यान साम्राज्य रहेको बेलामा चाइनामा यसको सुरुवात भएको रहेछ, शिलालेख बनाएर त्यो हुने। र त्यसपछि 7औँ शताब्दीमा आउँदै गर्दाखेरि यसको दोस्रो चरणको विकास भयो र 1830मा आएर यसको तेस्रो चरणको विकास भएको देखिन्छ, जुन बेलामा प्रकाशनको लागि पेपरहरू, कागजहरू सहज रूपमा उपलब्ध हुन थाल्यो र टेलिग्राफको प्रचलन सुरु भयो। त्यसपछि अहिले आएर हेर्दै गर्दा हामी मिडियामा 8 अर्ब पपुलेसन संसारमा रहेकोमा लगभग 6 अर्ब पपुलेसन प्रत्यक्ष रूपमा यससँग सम्बन्धित छौँ। त्यसैले गर्दाखेरि अहिले यो हामीले आम सञ्चार परिषदको छलफल गर्दै गर्दाखेरि म वर्ल्ड मिडिया काउन्सिलको एजेन्डा पनि हेर्दै थिएँ, जसले के भन्छ भने discussing the multifaceted challenges confronting journalism today and forming various strategies to tackle such problems and uphold freedom of the press. यसले यो स्ट्राटेजीहरू बनाउने, चुनौतीहरू कसरी सामना गर्ने र फ्रिडम, एउटा प्रेस जगतको फ्रिडम र अर्को तेस्रो पक्ष यसको क्षमता अभिवृद्धिमा कसरी काम गर्ने भनेर हामीले पनि त्यो उदारता राख्न आवश्यक छ। यो नियुक्तिमा आफ्नो मान्छे कसरी राख्ने, आफ्नो दलको मान्छे कसरी रहन्छ र मिडियामा चाहिँ सत्ता पक्षले यसको पकड कसरी राख्ने भन्ने हामीले त्यो बौद्धिक दरिद्रता देखाउनु हुँदैन। म बीपी कोइरालालाई सम्झिन चाहन्छु। उहाँ दुई तिहाई सरकारको नेतृत्वमा रहेको बेलामा प्रेस जगतलाई बोलाउनु भयो आफ्नो क्वार्टरमा र भन्नुभयो कि तिमी म प्रति अलि तपाईँहरू कठोर भइदिनुहोस् न, किनकि प्रतिपक्ष सदनमा कमजोर छ, त्यसैले तपाईँहरू म प्रति कठोर भइदिनुहोस् भनेर। तर अहिलेको प्रधानमन्त्रीले आज बिहान, आज दिउँसो पनि एउटा कार्यक्रममा उहाँको बारेमा टिप्पणी गर्यो भनेर आज दिउँसो 4जना युवा समातिसक्यो। उहाँले त्यो कठोरता सहन पनि सक्नुहुन्न, टिप्पणी धरी सहन सक्नुहुन्न। त्यसैले गर्दाखेरि हामीले यसमा भर्खरै रमेश कुमार भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो ट्विटमा, सार्वजनिक संस्थाको क्षयीकरण चाहिँ डरलाग्दो भयो, नियुक्ति दिन र खान कोट लगाएर हिँड्नेहरू हेर्नुहोस्, यस्तो लाग्छ दुर्दिन छिट्टै आउनेवाला छ। यसमा हेर्दै गर्दा हामी फेरि अर्थ मन्त्रालयको हिजो मात्र प्रतिवेदन पढ्दै थियौँ, जहाँ चाहिँ धेरै अनावश्यक जुन समितिहरू छ, कोषहरू छ, यस्तो परिषदहरू छ, त्यसको हामीले त्यसलाई डिक्रिज गर्न चाहन्छौँ, त्यो सङ्ख्यागत रूपमा घटाउन चाहन्छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसले हाम्रो सार्वजनिक रूपमा खर्च बढाइराखेको छ। अनावश्यक दरबन्दीहरूले गर्दाखेरि राजनीतिक रूपमा केही सीमित लाभ त भएको होला दलहरूलाई, तर राज्यले यसको खर्च बेहोरिरहेको छ। त्यसैले गर्दा म यो सबै कुरालाई समष्टिगत रूपमा हेरेर अलि बौद्धिक उदारता देखाएर र इतिहासलाई पनि सम्झेर अहिले विश्व जगतको 8 अर्ब पपुलेसनमा 6 अर्ब सञ्चार जगतसँग प्रत्यक्ष सम्बन्धमा रहेको कुरालाई पनि ध्यानमा राखेर एक किसिमको उदार नीति लिएर आउन र अरू धेरै कुराहरू भन्नु छ जुन दफावार छलफलमा भनौला। मन्त्रीज्यूलाई फेरि पनि धन्यवाद।